हेलो गाइज, नमस्कार। तपाईहरुलाई सन्चै हुनुहुन्छ होला। यहाँ हामीलाई पनि सन्चै छौँ। अहिले हामी श्री पन्च महालक्ष्मी मन्दिर आइपुगेका छौँ। पारीबाट खिच्दैछौँ यो। हेर्नुहोस्, अब यहाँ चाहिँ नि अगाडिबाट, अब पछि गएर नजिकबाट खिचौँला हामी। यता माथि पनि एउटा मन्दिर बन्दै रहेछ। यहाँ के को मूर्ति होला? ए, नेपालको नक्सा बन्दैछ है यहाँ। हेर्नुहोस्, यहाँ यो पन्च महालक्ष्मी मन्दिरको छेउमा यहाँ चाहिँ नि नेपालको नक्सा बन्दै रहेछ। यहाँभित्र अब बन्दै रहेछ। यहाँ अलिकति अहिले चाहिँ नि नसकिया भएर यहाँ सरसफाइ पनि त्यति नभएको अवस्था देखियो। चट्ट लाएर नेपालको नक्सा बनिया रहेछ यहाँ। तपाईँहरूलाई पनि देखाउन कोसिस गर्ने नै छौँ। बनि सकेको छैन, अलि दिन पछाडि बन्छ होला यो। अब यो महालक्ष्मीको मूर्ति पनि बनिया रहेछ यहाँ, भयङ्कर ठुलो। घुम्दै जाँदाखेरि पछाडि पिकनिक स्पोट पनि रहेछ। ल यो किन हामीले बाहिरबाट अब आएर जाँदाखेरि त्यति थाहा पनि नहुँदो रहेछ। यहाँ साँखु फुलबारी सामुदायिक विद्यालय रहेछ। यता एउटा मन्दिर पनि रहेछ, अलिक ठुलो चौरै रहेछ यहाँ। यता चाहिँ ठुलो चौर रहेछ। यता नेपालको नक्सा र मन्दिर बन्दै रहेछ। अलि अब फिनिसिङ भएको छैन, सकिएको रहन्छ। यहाँ महालक्ष्मीको मन्दिर चाहिँ नि मूर्ति चाहिँ नि भयङ्कर ठुलो बनाएको रहेछ। अब हेर्नुहोस्, अलिकति अगाडिबाट भए पनि देखाउन कोसिस गर्नेछौँ। लक्ष्मी माताको मूर्ति पछाडि नेपालको नक्सा। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ नि यहाँको चाहिँ नि यो बनिसक्छ होला। अहिलेलाई चाहिँ नि बनिसकेको छैन। अलिकति उकालो हिँड्नुपर्ने। यहाँ केराको बोटहरू अनि यता एकदम सङ्लो पानी बगिरहेछ खोलामा। श्री पन्च महालक्ष्मी मन्दिरको प्रवेशद्वार, शीशमहल दर्शन। हामी पहिला यताबाट जाउँ होला, यता मन्दिर दर्शन गरौँ माथि। फोटो खिच्न र भिडियो बनाउनुमा। श्री पन्च महालक्ष्मी मन्दिर। हामी यहाँ माथि जाँदैछौँ। लक्ष्मी मन्दिरभित्र भक्तजनहरू। यो क्रम पछाडिबाट घुम्छौँ, मन्दिर परिक्रमा गर्छौँ हामी अहिले। यता मन्दिरको पछाडिको दृश्य भयो। यहाँ भाइ नाच्दैछन्।
पञ्चसरी महाकाना त नि नाच्नुपर्छ।
होइन, पछाडि नाच्नु। यता चाहिँ नि यो साइडमा मूलद्वार भयो। यता पछाडिबाट परिक्रमा सकायौँ हामीले। अब यताको भित्रको भने खासै खिच्न नदिने रहेछ। ल हेर्नुहोस्, अब यहाँबाट देखिएको दृश्य।
श्री पन्च महालक्ष्मी मन्दिरको छेउमा अर्को विशाल मन्दिर। मन्दिर परिक्रमा पश्चात हामी चाहिँ तल झऱ्यौँ। यहाँ चाहिँ जुत्ता चप्पल तलै खोलेर जानुपर्ने। हाम्रो मान्छेहरू यहाँ विश्राम गर्दै माछाहरू पनि पालिरहेको रहेछ यहाँ। ल कमलको फुलहरू नि फुल्या रहेछ यहाँ। माछा गर्न सक्छौ तिमी?
हजुर सक्दिनँ।
यहाँको माछा गर्न सक्छौ? सकिँदैन है। ट्राई गर्ने हो कि?
कसरी तपाईँले घुमाउनु भइरहेको
ए यो घुम्छ नि, यो तिमीलाई देखेर घुमेको यो।
है फेरि?
हो तिमीलाई देखेर घुमिहाल्छ। ऊ फेरि घुम्छ। ऊ घुम्दैछौँ यहाँ पन्च महालक्ष्मी मन्दिर। के हो यो? ए यहाँ चाहिँ नि कोटी होमहरू गर्ने ठाउँ रहेछ। मन्दिर पन्च महालक्ष्मीको मन्दिर चाहिँ नि मूर्ति चाहिँ नि यहाँ रह्यो। ल यहाँ फोटो खिच्नेहरूको चाहिँ चलिरहेछ।
अहिले गएँ तिमीलाई टी सर्टमा कालो टी सर्ट हेर न बिजोग।
त्यहाँ एउटा सानो गुफा पनि बनाएको छ कि, त्यहाँभित्र अब हेरौँ अब के कसो छन्। पहिले त टिकट लाग्छ कि अरे, अहिले फ्री गरेछ कि के गरेछ, जाउँ घुमौँ। अब यो नै भयो कि अरे गुफा जाने ठाउँ। यहाँबाट छिर्ने, त्यसपछि चाहिँ नि यहाँ फोटोहरू खिच्ने, त्यसपछि किन मिल्ने रहेछ यहाँबाट। ल यहाँबाट छिर्ने भयो। ल यहाँबाट छिर्ने। ओहो ल यो चाहिँ नि एकदम चिसो एयर कन्डिसन, यहाँ चाहिँ नि पानी पनि निस्किरहेको रहेछ। हामी चाहिँ नि गुफाभित्र छिर्दै, गुफा चाहिँ नि अलिकति लामै छ जस्तो यो। अब हेर्दै जाउँ, गुफाबाट उता माथि निस्किएर फेरि झर्ने बाटो बेग्लै छ अरे। यहाँ चाहिँ नि होचो रहेछ, ठोकिन पनि सक्छ। गुफाभित्र सरस्वती माताको मन्दिर, त्यसपछि यो होचो छ, यहाँ ठोकिन सक्छ, बिस्तारै निहुरेर हिँड्नुपर्ने रहेछ। यहाँ मुक्तिनाथ मन्दिर, गुफा यति नै रहेछ, सक्यो है। यहाँ त कस्तो झाडी झाडी रहेछ यो। यहाँ बुढाबुढी मान्छेलाई अलिकति गाह्रो हुने रहेछ, यहाँबाट चढेर फेरि झर्नुपर्ने रहेछ। अब चाहिँ नि यो सिँढी चढेर अलिकति माथि उक्लिसकेपछि झर्ने बाटो छ अरे। अब त्यहाँबाट चाहिँ नि हामी झर्छौँ। यस जङ्गली जडीबुटी पनि यहाँ प्रशस्त भेटिने ठाउँ रहेछ। ओहो थारो ओह्रालो रहेछ यहाँ त। हामी चाहिँ नि यहाँबाट झऱ्यौँ, त्यसपछि अब यहाँबाट फेरि झर्दैछौँ। यहाँ चाहिँ नि खासै धेरै हेर्नुपर्ने त होइन रहेछ, तर आर्टिफिसियल गुफा बनाइदिएछ राम्रै। यता पारी बन्दै रहेछ अझै।
यो माथिबाट देखिएको दृश्य। दुईजना यता विश्राम। पछाडि यी मन्दिर छन्।
फोटो सेल्फी क्या।
यतातिर चाहिँ तलबाट यस्तो छ। हेर्नुहोस् यहाँ विभिन्न मूर्तिहरू। अलिकति भिडियो लिन चाहिँ नि अप्ठ्यारो छ, सानो बाटो चाहिँ एकदम साँघुरो। हेर्नुहोस् यस्तो छन् सानो बाटो। यहाँ मेरो मान्छेहरू अल्छी लाएर यहाँ तल बसिरहेका छन्। त्यही त यहाँ गजबको छ। यहाँ एउटा विशाल मूर्ति हेर्नु होला। अब यहाँको माथिको परिक्रमा सकाएर चाहिँ नि हामी निस्किन्छौँ। ल बनाउनुहोस् बनाउनुहोस्, यहाँ कहिले आइन्छ फेरि होइन, बनाउनुहोस् बनाउनुहोस्। युट्युबमा हेर्ने भएदेखि मैले बनाएको हेरिदिनुहोस्।
कुन हो डङ्गोल फ्यामिली?
the Dangol family है। हजुर हस् त। ल अब यहाँको परिक्रमा सकाएर तलको फ्लोरमा जान्छौँ। अब हेर्नुहोस्, अब यतातिर यहाँ एउटा विशाल घन्टी, यहाँ चाहिँ नि बजाउन भने चाहिँ नि नमिल्दो रहेछ, तल जानै नमिल्ने। यो ठिक्क पन्च महालक्ष्मी मन्दिरको अपोजिट साइडमा मन्दिर एकदम हेर्दै हेरौँ हेरौँ लागिराख्ने मन्दिर छ यहाँ। हेर्नुहोस् यहाँबाट चाहिँ टक्क देखिँदो रहेछ। यो अर्ग्यानिकै हो नि होइन है? तपाईँको युट्युबमा आउँदैछ त यो फेरि। अर्ग्यानिक चिया खाँदैछौँ है हामी। आजको पन्च महालक्ष्मी मन्दिर घुम्ने काम चाहिँ यहीँ सकायौँ। हस् त, लाइक सब्सक्राइब सेयर गर्नुभएको छैन भने जरुर गरिदिनु होला। हस् त, बाई।